खुशीको खबर छ, 63 दिनको अस्पतालको बसाइपछि आज फाइनल्ली बहिनी सुजतालाई निको भइसकेको छ र हामी आज बहिनीलाई डिस्चार्ज गरेर घर लिएर जाँदैछौँ।
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोजराज अङ्कल र श्री अङ्कललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले गर्दा नै मैले आज नयाँ जीवन पाएको छु।
यो भनेपछि नाच्न पनि सक्छौ? बाँच्छु भन्ने जस्तो लाग्थ्यो कि नै पहिला?
लाग्थेन।
अब पहिले जस्तै हुन्छु, म बाँच्छु भन्ने थिएन?
नै।
एकदमै धेरै दुख्थ्यो है?
हो।
छटपटिनु हुन्थ्यो नि दुखेर होइन? आज यत्तिको हुन्छ भन्ने थियो त पहिला?
नै, थिएन।
हामी सबैले दर्शकवृन्द सबैले आश मारिसकेका थियौँ, बाहिर भन्न मात्रै सकेका थिएनौँ। बहिनीको अगाडि कसरी यस्तो कुरा गर्नु भन्ने हुन्थ्यो, दर्शकहरूको अगाडि कसरी यस्तो कुरा गर्नु भन्ने हुन्थ्यो। तर साँच्चै भन्ने हो भने डक्टरहरूले पनि हामीले पनि धेरैले लगभग आश मारिसकेको अवस्था थियो। तर पनि उपचार चाहिँ गर्न छाड्नुहुन्न, उपचार चाहिँ गर्नुपर्छ, अपरेसन चाहिँ जसरी नै गर्नुपर्छ भनेर हामी निरन्तर लागिरह्यौँ। डक्टरहरूले अपरेसन सफल बनाइसकेपछि चाहिँ अलिकति आश जाग्यो कि अब चाहिँ निको हुन्छ भन्ने, र साँच्चीकै निको पनि भइसक्यो। ल तपाईँहरू पनि छिट्टै निको हुनु है सबैजना। बाई बाई गरिदिनु। बाई बाई। हस् हस्। गेट पास यहाँ छ है।
मैले सधैँ भेटिरहन्छु नि फुच्चीलाई। ल बिस्तारै जाऊ ल।
धन्यवाद दिन चाहन्छु पाटन अस्पताल परिवारलाई। हेर्नुहोस् त बहिनी सुजता चौधरी मजाले हिँड्ने हुनु भइसक्यो। हिँड्ने मात्र होइन, बहिनीलाई निको पनि भइसक्यो। आज एकदमै खुसीको यो पल हो र यो भिडियोलाई पनि धेरै माझ सेयर गरिदिनु होला। आज यो मन धेरै खुसी छ। बहिनी सुजताको हिजोको त्यो अवस्था र आजको यो अवस्था देख्दा साँच्ची नै मन एकदमै खुसी भएको छ। उपचारको अभावमा 23 दिनदेखि घरमै थला परिराख्नु भएको थियो बहिनी सुजता। जब हाम्रो नजर बहिनी सुजतामा पर्यो त्यसपछि हामी तत्कालै बहिनीलाई उपचार गराउन काठमाडौँ ल्यायौँ र पाटन अस्पताल भर्ना गऱ्यौँ। आज पाटन अस्पतालमा भर्ना गरेको झन्डै 63 दिनपछि बहिनीको यो अवस्था देख्दा साँच्चीकै म एकदमै खुसी भएको छु। बहिनी उठ्नु त, उठ्न सक्नुहुन्छ? ल यहीँ माथि उठ्दा पनि हुन्छ। ल आहा, ल अहिले त बहिनीलाई हेर्दा के नै भएको छ र भन्ने जस्तो पो लाग्छ। हिजोको त्यो अवस्था देख्दा बचाउन सकिँदैन होला भन्ने लागेको थियो, तर समयमै उपचार पाउनाले बहिनी आज निको भइसक्नु भएको छ। खुसी लाग्छ? कति खुसी लाग्छ?
धेरै।
अनि अस्ति नै घरमा हुने बेला पेट एकदमै दुख्थ्यो होइन? मलाई अझै पनि झलझल्दी याद छ, बहिनी 23 दिनदेखि उपचार नपाएर घरमा थला परिराख्नु भएको थियो। हामी जाने बेला मर्छु कि क्या हो अङ्कल, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् भनेर छटपटिरहेको अझै पनि मेरो आँखा अगाडि झलझल्दी ताजै छ ती दृश्यहरू। उहाँहरू दुई बहिनी हुनुहुन्छ। सानैमा आमा बुवाले उनीहरूको साथ छाडेर बेपत्ता भइसकेपछि बहिनीको हेरचाह उहाँको सिनेमाले गर्नुभएको छ। सानीमाले निरन्तर रूपमा यो साथ सहयोग दिइराख्नु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ सेनियामालाई पनि। र आज भने फाइनली दर्शकवृन्द हामी बहिनीलाई डिस्चार्ज गराउनका लागि पाटन अस्पतालमा आएका छौँ। आज अब घर जाने हो?
हो।
तर अब हामीले चाहिँ के सोचेका छौँ भने बहिनी फलोअप गर्नका लागि बेला बेलामा अस्पताल आइरहन पर्ने भएको हिसाबले र घरमा अहिले खेतीपातीको सिजन चलेको हिसाबले उहाँ चाहिँ घरमा चाहिँ बहिनीलाई रेखदेख गर्नका लागि मान्छे कोही पनि नभएको कारणले गर्दा अहिले चाहिँ केही समयका लागि बहिनीलाई चाहिँ हामीले काठमाडौँमै सानीमासँग राख्ने त्यो हामीले निर्णय गरेका छौँ। अहिले हेर्दा त होइन के नै भएको छ र भन्ने जस्तो पो भइसक्यो होइन बहिनीलाई, होइन सबै अवस्था पहिलेकै जस्तो देखिरहेको छु मैले। अनि बहिनीको दिदी हुनुहुन्छ यता। नानु कस्तो लागिरहेछ बहिनीको उपचार भइसक्यो, बहिनी ठिक पनि हुनुभयो, आज डिस्चार्ज पनि हुँदैछ?
धेरै खुसी लागिरहेछ।
हो।
हो।
अनि बहिनीसँग निरन्तर अस्पतालमा बस्यौ तिमीले होइन, धेरै पीडा पनि थियो भयो होला बिचमा, बहिनी धेरै रुनुभयो होला होइन?
हो, बिचमा धेरै रोयो, रातभरि सुत्न सकेन। अपरेसन भएपछि मात्रै हो राम्रोसँग सुत्ने खाने गरेको, नत्र रातभरि छटपटिरहन्थ्यो।
हो।
हजुर।
अनि अब यो खुसीको अवसरमा के भन्न चाहनुहुन्छ?
यो खुसीको अवसरमा मेरो बहिनीलाई उपचार गर्नको लागि भोजराज अङ्कल र श्री अङ्कल र उहाँहरूको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले बहिनीको उपचारको लागि आर्थिक सहयोग जुटाइदिनु भएकामा पनि धेरै धन्यवाद दिन चाहन्छु र उहाँ
दर्शकहरूलाई पनि धन्यवाद।
सम्पूर्ण दर्शकहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पहिले सुरुमा नि जति बेला बहिनी एकदमै बिरामी हुनुहुन्थ्यो, घरमा हुनुहुन्थ्यो नि, त्यति बेला चाहिँ
रुन्थ्यो, यसरी सिधा भएर बस्न पनि सक्दैन थिए अनि सुत्न पनि सक्दैन थियो। पुरै गुम परेर मात्रै हात खुट्टा पुरै पेटमा गराएर मात्रै सुत्न सक्थेन। अहिलेको अवस्था देख्दा धेरै खुसी लागिरहेको छ।
बहिनीको पेटमा मेवाको रुख ढलेर लागेको थियो र पेटभित्र भएको प्यानक्रियाज ग्रन्थीमा एकदमै धेरै चोट थियो, जसको कारणले गर्दा बहिनी छटपटिनुहुन्थ्यो, बहिनीको पेट असाध्यै दुख्थ्यो र डक्टरहरूले पनि अपरेसन गर्नको लागि धेरै नै जोखिम छ भन्ने जस्तो कुराहरू पनि गर्नुभएको थियो। एकदमै थोरै चान्सेस हुन्छ बाँच्ने नबाँच्ने भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो डक्टरहरूले पनि, तर ठिक छ हामी अपरेसन गर्छौँ भनेर भन्नुभयो र आज फाइनल्ली डक्टरहरूको जुन मेहनत, डक्टरहरूले जसरी बहिनीलाई बचाउनु भएको छ त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि कस्तो लागेको छ तपाईँलाई अब आज त नानीको डिस्चार्ज हुँदैछ, तपाईँ निरन्तर बहिनीको उपचारमा खटिनुभयो, बहिनीको आमा बुवा नभए पनि तपाईँ सानीमा भएर पनि होइन यसरी बहिनीको उपचारमा निरन्तर खटिनुभयो, बहिनीलाई निको पार्नका लागि निरन्तर दिनरात तपाईँ बहिनीसँगै यहीँ भुइँमा सुतेर भए पनि होइन बहिनीको उपचारमा खटिनुभयो। अहिले फाइनल्ली बहिनीलाई निको पनि भइसक्यो, डिस्चार्ज हुँदैछ, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ, एकदमै खुसी लागिरहेछ।
धेरै खुसी हुनुहुन्छ
हजुर, फर्स्टमा त हजुर भोजराज थापा दाईलाई अनि श्री चौधरी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरू
उहाँहरूको कारणले नै नानीले सुजताले नयाँ जीवन पाएकी छन्। अनि मेचीकाली टिमले पनि उत्तिकै सहयोग गर्नुभएको छ र सहयोग गर्ने सम्पूर्ण जति पनि दर्शकहरू हुनुहुन्छ सहयोग गर्ने उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
अनि सहयोग गर्ने दर्शकहरू। पहिलाको जस्तो दुखाइ अहिले छ कि छैन?
अहिले पहिलेको जस्तो छैन, अहिले छैन।
अब तपाईँले अब हिजोको दिनमा बहिनीलाई देख्नु भएको थियो होइन, तपाईँले नै आफैले काखमा समातेर बहिनीलाई उपचार गर्न काठमाडौँसम्म ल्याउनु भएको हो होइन, बहिनीसँगै एम्बुलेन्समा आउनु भएको हो तपाईँ। त्यो अवस्था र अहिलेको बहिनीको यो अवस्था देख्दा चाहिँ कस्तो लाग्छ, के फरक छ?
अब पहिलेको अवस्था हेर्दा त अहिले त निको भयो जस्तो लाग्छ। आशा नै मारिसकेका थियौँ अनि डाक्टरहरूको कुरा सुन्दा पनि त्यस्तै डर लागिरहेको हुन्थ्यो, तर सफल भयो, खुसी लागेको छ।
अपरेसनको बेलाको त्यो कुराहरू सम्झिनु न।
अपरेसनको कुरा सम्झिँदा त कस्तो अझैसम्म डर लाग्छ। जे होस् अपरेसन चाहिँ सक्सेस भयो। डाक्टरहरूले चाहिँ राम्रोसँग केयर गर्नुभयो, राम्रोसँग गरिदिनु भयो। डाक्टर मनिष खड्का र डाक्टर अनुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरूको टिमले बहिनीलाई निको बनाइदिनु भएको छ, सन्चो बनाइदिनु भएको छ। साँच्चीकै अलिकति ढिलो हुन्थ्यो भने बहिनीसँग हाम्रो भेट अलि केही समय ढिला हुन्थ्यो, केही दिन ढिला हुन्थ्यो भने जे पनि हुन सक्थ्यो होला। तर हुन त अस्पताल ल्याउँदा पनि ढिला भइसकेको थियो भनेर डाक्टरहरूले भन्नुभएको थियो, तर पनि अझै केही समय ढिला भएको भए चाहिँ जे पनि हुन सक्थ्यो। तर बहिनीको पनि भाग्य ठुलो रहेछ होइन, आज बहिनी निको पनि भइसक्नु भएको छ, उपचार सफल पनि भइसकेको छ। अब भने हामी अस्पतालबाट बिदा हुन्छौँ। यसै क्रममा बहिनी सुजताको लागि केही सहयोग रकम पनि आएको छ। आमा तारा गिरीले आफ्नो छोराको मृत्यु पश्चात छोराको स्वर्गमा बास होस् भन्ने कामना गर्दै 10,000 रुपैयाँ पठाउनु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु तारा गिरीज्यूलाई अनि उहाँको छोराको स्वर्गमा बास होस् भनेर पनि कामना गर्न चाहन्छु। मनैदेखि धन्यवाद दिन चाहन्छु पाटन अस्पताल परिवारलाई अनि ओसिएमसी टिमलाई पनि म मनैदेखि धन्यवाद दिन चाहन्छु। ओसिएमसी टिमले बहिनीलाई निःशुल्क रूपमा उपचार गरिदिएको छ, अपरेसनदेखि लिएर औषधि खर्चहरू सम्पूर्ण सम्पूर्ण कुराहरू हेरिदिएको छ। कुनै कुनै औषधिहरू, कुनै कुनै चिजहरू अब यहाँ नपाउँदा, अस्पतालमा नहुँदा बाहिरबाट ल्याउनु पर्थ्यो, त्यस्तो अवस्थामा भने हामीले पे गर्नु पर्यो। तर भर्ना बाहेकका पछि जुन उपचारहरू भए ती सबै कुराहरू ओसिएमसीले हेरिदियो। हामीले ओसिएमसी टिमलाई पनि धेरै धेरै धन्यवाद दिन पर्छ पक्कै पनि। हुन्छ, अब हामी बिदा हौँ है। हजुर
हामीले चाहिँ नि अब लन्च बक्सहरू सेल गर्ने क्रममा त्यसमा 2% च्यारिटी होल्डरहरूलाई पे गर्ने भन्ने खालको हामीले एउटा राखेका थियौँ, जसमा आज उहाँलाई दिने हामीले अवसर पाउँदाखेरि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै Hotel Harmony Little Bite Bistro झम्सिखेलदेखि उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ, सहयोग गर्न चाहन्छौँ।
हजुर हजुर। ए, सहयोग गर्न चाहनुहुन्छ?
यदि उहाँहरूले गाह्रो मान्नुहुन्न भने 6000 रुपिस उहाँहरूलाई सहयोग गर्न चाहन्छौँ।
एकदम ठिक छ। ल, पैसा सहयोग आयो 6000 रुपियाँ।
नानीको उज्जवल भविष्यको कामना गर्छौँ।
हजुर, धन्यवाद। हजुरको नाम भनिदिनु त फेरि।
मेरो विष्णु प्रसाद भण्डारी।
विष्णु प्रसाद भण्डारी। हजुर।
म विष्णु प्रसाद कँडेल।
ए, दुवैजना विष्णु विष्णु हुनुहुन्छ है।
हामी होटल हार्मोनीको सञ्चालक हुँ।
ए, विष्णु।
हाम्रो झम्सिखेलमा छ, झम्सिखेलमा Hotel Harmony and Little White Bistro भनेर छ।
ए, झम्सिखेलमा होटेल के भन्नु? Hotel Harmony.
हजुर, Hotel Harmony and Little Bite Bistro
हजुर, hotel Harmony.
Hotel Harmony.
Jhamsikhel सञ्चालन गरेको लगभग
मैले नानीको फेसबुकमा चाहिँ देख्दाखेरि मलाई निकै दुःख लागेको हुँदाखेरि चाहिँ मैले कहीँ भेटेर चाहिँ सानो सहयोगले चाहिँ उसको चाहिँ केही हुन्छ कि भन्ने हिसाबले चाहिँ आज मैले सानो एउटा सहयोग लिएर चाहिँ हाम्रो कम्पनीको तर्फबाट नानीको चाहिँ एकदम स्वास्थ्य राम्रो होस्, लाभ होस् र नानीको उज्जवल भविष्यको कामना गर्छौँ।
हजुर हजुर, धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद है। ल, पैसा सेनिमालाई देऊ।
के नाम हो नानीको? हामीले यसो तपाईँले उसमा राख्नुहुन्छ है।
सुजता चौधरी बहिनीको नाम।
सुजता चौधरी। कति वर्षको हुनुभयो? 10 वर्ष।
हस् हस्।
ए, घर चाहिँ कहाँनिर? दाङ हो। ए, कति क्लासमा पढ्नुहुन्छ?
अहिले 5।
5 क्लासमा। ए, अहिले ठिक छ हजुरको स्वास्थ्य?
ल
राम्रो छ? ल, राम्रोसँग चाहिँ पढ्नु होला है, राम्रो स्वास्थ्यको केयर गर्नु होला। बाबा मम्मी कति वर्षमा छोडेर जानुभयो?
6 वर्ष अहिले 4 वर्ष भयो,
अहिले कोसँग बस्नुहुन्छ? कसले हेर्नुहुन्छ हजुरलाई?
सेनिमा।
ए, उहाँले हेर्नुहुन्छ।
उहाँ चाहिँ दिदी हो, नानीको दिदी, दुई बहिनी हो उहाँहरू।
ए, अहिले पढाइ कहाँ छ उहाँको चाहिँ?
पढाइ त अब कहीँ पनि छैन होइन, भर्ना भइसकेपछि त
भने अहिले दाङमै पढिराखेको हो।
धन्यवाद।
ठिक छ।
अब पढ्ने होइन बिस्तारै।
उहाँको कन्ट्याक्ट पर्सनको नाम र नम्बरले जस्तो भोलि के कस्तो हामीले
ल, तपाईँहरू पनि छिट्टै निको हुनु है सबैजना। बाई बाई गरिदिनु। Bye bye. हस् हस्। गेट पास यहाँ छ है,
मैले सधैँ भेटिरहन्छु नि फुच्चीलाई।
गेट पास यहीँ दिने हो? यही होला होइन?
हस् ल, बिस्तारै जाऊ ल।
जानुहुन्थ्यो हेर्न माथि हो र?
कति माया।
ए ल हजुर, ल बाई बाई गरिदियो। ल धन्यवाद है तपाईँहरूलाई सबैजनालाई। ल।